यो डुङ्गा चालकहरूलाई हामीले नियमित रूपमा मापासे लापासेहरू चेक जाँच गरिरहेका छौँ। त्यही सन्दर्भमा चाहिँ आज पनि हामीले जिल्ला सामुदायिक समन्वय र अनि डुङ्गा व्यवसायी र प्रहरी ट्राफिक मिलेर चाहिँ चेक जाँच गर्दैछौँ। यो डुङ्गा व्यवसायीलाई अर्थात् यो व्यवसायलाई, पर्यटन व्यवसायलाई अलिकति मर्यादित र सुरक्षित बनाउनको लागि चाहिँ हामीले यो चेक जाँच निरन्तर गरिरहेका छौँ। त्यसैको सिलसिलामा हामी आएका छौँ र अहिलेको हालका दिनहरूमा हामीले बढी चेक जाँच गर्न लागिसकेपछि अहिले चाहिँ सबै सचेत पनि हुनुहुन्छ र अहिले अलिकति पहिलाभन्दा अलिकति मर्यादित पनि देखिएको छ। विगतमा डुङ्गाबाट विभिन्न घटनाहरू दुर्घटनाहरू भइरहेको सन्दर्भमा हामीले यसलाई अलिकति जोड पनि दिएका छौँ र अहिले पछिल्लो समय चाहिँ हाम्रो चेक जाँचलाई अलिक बढी निरन्तरता दिएको कारणले गर्दाखेरि पनि अहिले अलिकति सुरक्षित भएको र चालकहरू पनि, डुङ्गा चालकहरू पनि सचेत भएको पाएका छौँ। अहिले हाम्रो जिल्ला प्रशासन कार्यालयबाट पनि एउटा मापदण्ड तोकिएको छ। त्यसमा चाहिँ सवारी चालक अर्थात् यो डुङ्गा चालकहरूले मापासे गापासे गर्न नपाइने, त्यस्तै गरेर लाइफ ज्याकेटहरू अनिवार्य रूपमा लगाउनु पर्ने र यसलाई चाहिँ चेक जाँचलाई निरन्तरता दिनुपर्ने र मौसम, किनभने पोखराको मौसम छिनछिनमा परिवर्तन हुने कारणले गर्दाखेरि पनि मौसमलाई हेरेर पनि चाहिँ डुङ्गा चाहिँ चलाउन पाउने नपाउने किसिमको तोकिएको छ र त्यस्तै गरेर 6 बजेपछि डुङ्गा सञ्चालन गर्न नपाउने लगायतका मापदण्डहरू छन्। त्यो मापदण्ड पूर्ण रूपमा पालना भएको छ कि छैन भनेर पनि हामीले अनुगमन गर्ने गरेका छौँ।
जस्तै पोजिटिभ आएकोलाई अब हामी के गर्ने?
अब उनलाई हामी चाहिँ अब अहिले जो जो हामीलाई चेक जाँच गरेका छौँ उहाँहरू पोजिटिभ आउनुहुनेलाई चाहिँ हामीले कानुनअनुसार कारवाही गर्छौँ। अलिकति हामीले 15-20 जना चेक गऱ्यो भने 1-2 जना फ्याटफुट्ट त्यस्तो देखिने चाहिँ अहिले पनि छ, त्यही नै हो सर।
विशेष गरेर अहिले चाहिँ यो अहिले जति चाहिँ वर्षायाममा चाहिँ डुङ्गाहरू चाहिँ सुरक्षित गर्नको लागि हामीले चाहिँ डुङ्गाहरू अहिले 6 बजे प्रशासनले 6 बजेदेखि बन्द गर्नुहोस् भन्ने जुन चाहिँ सुझाव दिनुभएको छ, त्यसलाई पनि हामीले चाहिँ मध्यनजर राखेर हामीले चाहिँ अब छिटै बन्द गर्ने चाहिँ गरेका छौँ। र हामी चाहिँ यो हावाहुरी छाल आउँदाखेरि हामी 2 बजे भए नै 1 बजे भए नै हामी बन्द नै गर्छौँ। त्यस कारणले चाहिँ यात्रीहरूलाई सुरक्षाको लागि हामी लाइफ ज्याकेट बिना हामी डुङ्गामा सायर गराउनै पठाउँदैनौँ र उहाँहरूलाई सुरक्षाको लागि हामीले अहिले 1 महिना जति भयो हामीले यो चाहिँ यात्रीहरूको बिमा पनि गरेका छौँ। त्यो बिमा चाहिँ चालकसहितको हो र उहाँहरूलाई अलि सुरक्षित चोटपटक लाग्दाखेरि 1 लाख र केही भई दुर्घटना भइहाल्यो भने 5 लाख रुपियाँको बिमा पनि गरेका छौँ। र हामी यसलाई चाहिँ अझ सुधार्दै जाँदाखेरि हामीले प्रत्येक स्टेसनमा अहिले कम्प्युटर सिस्टमको हामी गर्दैछौँ। हामीले अहिलेसम्म पाँचवटा स्टेसनमा राखिसक्यौँ। अब हाम्रो 3टा स्टेसनमा राख्ने कार्यक्रम आज र भोलिमा सिद्धिन्छ र हामी चाहिँ एकदम यो उहरूलाई ग्राहकहरूलाई 1 रुपियाँ पनि तलमाथि नगर्ने गरी हामी उहाँहरूलाई चाहिँ एउटै रेटमा प्रत्येक घाटबाट एउटै रेटमा हामी डुङ्गा सायर गराउँछौँ र उहाँहरूको सुरक्षाको लागि हामी र हाम्रो मोटर बोट पनि छ, हाम्रो मोटर बोटबाट उहाँहरूलाई चाहिँ उद्धारको लागि अथवा रेस्क्युको लागि पनि हामी अगाडि बढेका छौँ।
जस्तै मापसे लापसे गापसे चेक चाहिँ भइरहेछ, भेटिने क्रम पनि देखिरहेको छ, किन यस्तो भइरहेछ?
हो, यसले यो मापासे लापासे गापासे पनि अहिले चेकिङ हामी गत महिना पनि गरेका थियौँ, अहिले पनि गर्दैछौँ। र यहाँ देखिएको भाइहरूलाई सचेत गराउनको लागि नै हामीले चाहिँ गर्न आवश्यकता नै छ, किनभने यो चाहिँ यो एकदम जोखिम छ, डुङ्गामा तालमा जाने हो, डुङ्गा चलाउने हो र उहाँहरू चाहिँ अलि सुरक्षित र अलिकति तन्दुरुस्ती भए मात्रै चाहिँ हाम्रो यात्रीहरू सुरक्षित हुन्छन्। त्यस कारणले हामी उहाँहरूलाई चाहिँ यो लापासे मापासे र गापासे चेकिङको लागि पनि हामीले चाहिँ अनुरोध गरेका थियौँ र उहाँहरू अहिले चाहिँ जिल्ला प्रहरी कार्यालय र सामुदायिक सेवा केन्द्र के अरे यो समन्वय कास्कीले र हामीले संयुक्त रूपले चाहिँ यो चाहिँ चेक गरेका छौँ। कतिपय भाइहरू त्यस्ता भेटिएमा उहाँहरूलाई चाहिँ सचेत गराएर अब के गर्नुपर्ने हो त्यहाँ चाहिँ हामी पनि उहाँहरूलाई चाहिँ सुझाव र सल्लाह दिनेछौँ।
विगत वर्षदेखि नै अहिले हामीले यो फेवातालमा यो डुङ्गा चालकलाई यो अनुगमन गर्ने क्रममा निरन्तरता दिइरहेका छौँ। विशेष गरी के छ भने यो कुनै दुर्घटनाहरू नघटुन्, चालक जुन हाम्रो डुङ्गा चालकबाट कुनै समयमा उहाँहरू लापासे मापासे गापासेको धेरै कुराहरू आए, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी सुरक्षित गर्न सकिन्छ भन्ने सवालमा नै हामी यो जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम र फेवा डुङ्गा व्यवसाय समितिको संयुक्त जोइनमा हामीले यो अनुगमनलाई निरन्तरता दिँदै आइरहेका छौँ र केही विगतभन्दा केही हामीले बेटर भएको पनि पाएका छौँ। र पोखरामा अहिले यो दुर्घटनाहरू पनि एकदमै कम भएको, किन यो अनुगमनले गर्दा एकदमै कम भएको हामीले महसुस गरेका छौँ। र अहिले पनि के छ भने यो सबैको दायित्व हो। दायित्व हुँदाहुँदै पनि कति साथीहरूले यो बेला बेलामा यो मापासे पनि गापासेहरू गरेको पनि हामीले पाएको हुनाले केही जनगुनासाहरू पनि हामी समक्ष आएको हुनाले यसलाई कसरी अझै थप व्यवस्थित गर्न सकिन्छ भन्ने सवालमा हामीले यसलाई अहिले मात्रै नभइकन आगामी दिनहरूलाई पनि निरन्तरता दिएर यसलाई शून्यमा झार्ने हामीले पहल गरिरहेका छौँ। र यो जुन दुर्घटना हुनबाट एकदमै टाढा रहनको लागि सबै यो डुवा व्यवसाय समिति डुवा चालकहरूलाई यदि तपाईँहरूले खानुहुन्छ भने यो आफ्नो ड्युटीमा नखाइदिनु होला, सुरक्षित यात्रा गरिदिनु होला। यसले सानो घटना घट्यो भने यो छोटो समयमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा जाने भएको हुनाले यसलाई एकदमै सजग भएर आफ्नो ड्युटी पुरा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।